उपभोक्ता मूल्यमा 1.86% र आधारभूत मूल्यमा 2.16% हुने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। आकारमा पनि चेन्ज आएको छ। हाम्रो चाहिँ इकोनोमी चाहिँ अब 53 खरब 81 अरब पुग्ने प्रारम्भिक अनुमान रहेको छ। भने जस्तै चाहिँ यी इस्टिमेटहरू तयार गर्दा हामीले चाहिँ के सोचेका छौँ भने अबका 3 महिनाको अवधिमा अर्थतन्त्र चाहिँ नर्मल रूपमा चल्छ र केही आर्थिक क्रियाकलापहरूमा बढोत्तरी हुन्छ र देशले कुनै सक अथवा कुनै चाहिँ इकोनोमिक रूपमा चाहिँ कुनै अप्ठ्यारो सिचुएसन बेहोर्दैन भन्ने हिसाबले चाहिँ हामी चाहिँ तयार गरेका छौँ। जिडिपीको ग्रोथ रेट उपभोक्ता मूल्यमा यो आर्थिक वर्षमा करिब 1.9% हुने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। अघिल्लो आर्थिक वर्षमा हामीले प्रारम्भिक अनुमान 5.8%ले जिडिपी वृद्धि हुने भनेर प्रारम्भिक अनुमान गरेका थियौँ, तर त्यसमा चाहिँ अहिले रिभाइज भएर 5.6%को चाहिँ अनुमान देखिया छ अघिल्लो आर्थिक वर्षमा। त्यस्तै चाहिँ हामीले कृषि र गैर कृषि रूपमा हेऱ्यौँ भने कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर आधारभूत मूल्यमा करिब 2.7% हुने देखिन्छ भने गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 1.9% हुने हामीले प्रारम्भिक अनुमान गरेका छौँ। हाम्रो लामो डेटा सिरिज हेर्नुभयो भने सकको बेला बाहेक अन्य वर्षहरूमा कृषिभन्दा गैर कृषिको चाहिँ आर्थिक वृद्धि दर बढी हुने गरेका थियो, तर अहिले चाहिँ गैर कृषिको भन्दा कृषि क्षेत्रको आर्थिक वृद्धि दर चाहिँ अलिकता बढी देखिन्छ।